नमस्कार, जय होस्, जय मानव धर्म, जय मानव सेवा। प्रत्यक्ष म अल्खोर पार्कमा आइसकेको छु र यहाँ चाहिँ हाम्रो रुद्रमणि, हाम्रो हात्तीको नाम के हो, खगेन्द्र प्रसाद रुद्रकलीलाई चाहिँ हामी भेट्न आइसकेको छौँ।
खगेन्द्र।
पारुहरू ल, okay, have a nice day, have a good day, good luck, take care, thank you so much. Just follow Mrs Rose Thapa, just follow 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 follow. यी हजुरहरूलाई मैले रोज थापा युट्युब अफिसियल च्यानलबाट देखाउँदैछु। कस्तो लागिरहेछ
राम्रो लागिरहेको छ, राम्रो छ।
हात्तीको कस्तो छ बसाइ?
त्यस
ए यहाँबाट रहेछ होइन, यहाँबाट रहेछ।
कतार भन्ने ठाउँमा राम्रो।
आमामा, उइ ओ ल हेर्नु सबै एनिमलहरू तपाईँहरूको।
ए यहाँसम्म रहेछ नि यसको ठाउँ।
आमामामा कति ठाउँ राखेको रहेछ। सबैले युट्युब च्यानललाई फलो गर्नु होला, जानु होला, म प्रत्यक्ष देखाउँदैछु। ल हेर्नुहोस्, यहाँ आमा पानी पनि रहेछ त, यो हात्तीको पानी। आमा हो, यो पानी होला, यो हात्तीले खाने।
हात्ती खाने सुत्ने नि हो कि खाने मात्र हो?
हेर्नु त, यो what is this water for the elephant? Oh my god,
Elephant is living like is living large.
ल हेर्छ भेरी आमा, ल हेर्नु स्विमिङ पुल पनि रहेछ।
नुहाउने कहाँसम्म जाने हो?
आमामामा गहिरो
त्यत्रो गहिरो हुँदैन होला कि, यतिसम्म हुन्छ होला। अनि त्यहाँ देखाएको
सबै हो रे त। अनि यो डुब्यो भने कसले निकाल्छ त?
डुब्दैन कि, सोध्नु त्यसलाई, डुब्दैन।
Because so deep.
Not too much deep. Elephant is floating.
ल हेर्नुहोस्,
स्विमिङ पुल छ यिनीहरूलाई यहाँ।
रुद्र रुद्र,
Enjoying life.
Enjoy life both. ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। नमस्कार, जय होस्, जय मानव धर्म, जय मानव प्रेमी भन्नुहोस्,
नमस्कार। एकदम जय मानव प्रेमी,
जय मानव सेवा, जय धरती माता, जय सृष्टिकर्ता, जय मातृभूमि।
जय मानव सेवा, जय धरती माता, जय सृष्टिकर्ता, जय मातृ।
ल सम्पूर्ण हेर्नुहोस्, आज फेरि मेरो एउटा नेपालको रगतसँग भेट भएको छ छोराहरूसँग। ल फाइनली तपाईँलाई जस्ताको तस्तै भन्नु है, एउटा झुटो बोल्न पाइएन, लाचाप्चुचु गर्न पाइएन, तपाईँको भित्रबाट आएको कुरालाई मात्रै भन्नु होला। आज फाइनली रोज थापालाई भेट्नुभयो, कस्तो छ प्रतिक्रिया दिनु बाबुको? हजुरको शुभ नाम थोरै दिएर सबै संसारले हाम्रो सबै नेपालको रगतले हेर्नुहुन्छ है।
सम्पूर्णमा नमस्ते। म एकदमै खुसी छु आज हाम्रो दिदी आदरणीय अग्रज हाम्रो एउटा कतारमा समाजसेवी गर्दै गर्नुभएका हाम्रो दिदीसँग भेट्न पाउँदा, हाम्रो आदरणीय दिदी रोज थापासँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ। किनकि उहाँले कतारमा हेर्दै गर्दा हामीले धेरै कुराहरू समाजसेवी गर्दै हुनुहुन्थ्यो, फेरि पनि झन् प्रत्यक्ष भेट्न पाइयो, एकदमै खुसी छु। म दिदीलाई धेरै धेरै धन्यवाद दिन्छु।
एकदम धन्यवाद बाबु। बाबु थोरै नाम दिनु होला, आफ्नो परिचय सहित।
हजुर नमस्ते, म चाहिँ राजेश्वर, मेरो घर चाहिँ रोल्पा।
रोल्पा।
आज चाहिँ यहाँ जू पार्कमा आउँदै गर्दाखेरि हाम्रो आदरणीय दिदीसँग भेटघाट, मिठो भेटघाट भएको छ, खुसी लागेको छ। उहाँसँग भेटघाट गर्दाखेरि धन्यवाद छ।
एकदम हजुरलाई।
ल नमस्कार सबैजनालाई, म आमसराज घतानी।
हजुर
हामीले दिदीलाई लामो समयदेखि हामीले टिकटकमा हेरिरहेका थियौँ।
हजुर
उहाँले विभिन्न दुःख परेका मानिसहरूलाई सहयोग गरिराख्नुहुन्छ, विभिन्न दिदीबहिनीहरूलाई सहयोग गरिराख्नुहुन्छ, त्यो एकदम राम्रो कुरा हो। अनि हामीले चाहिँ भेट्न पाएको थिएनौँ, आज अलखोर पार्कमा चाहिँ भेटघाट भयो, एकदम खुसी लाग्यो। तपाईँको काम चाहिँ अझै बढाउँदै जानु होला, हामीले पनि सहयोग सक्यौँ भने हामी सहयोग गरौँला है।
एकदम हजुर बाबु, हस् धन्यवाद हजुरको।
नमस्ते, मेरो नाम राजेन्द्र राई, मेरो घर खोटाङ। जस्ट आज चाहिँ हाम्रो दिदीसँग, हाम्रो रोज थापा दिदीसँग चाहिँ सधैँ होइन, नेपालमा हुँदाखेरि पनि मैले उहाँको भिडियोहरू हेरिरहेको थिएँ। अनि त्यही भएकोले गर्दाखेरि यहाँ आएको पनि अब धेरै भयो। आज चाहिँ मैले उहाँको भिडियो मात्रै होइन, तर आज चाहिँ उहाँलाई पनि देख्न पाउँदा चाहिँ म एकदमै खुसी भएको छु। हस् त, धन्यवाद।
एकदम ल हजुरको एकदम मेरो राजाहरूलाई।
नमस्ते, मेरो नाम चाहिँ झजल घतानी।
हजुर
अनि विशेष गरी म धन्यवाद दिन्छु, यसरी मौका दिदीसँग भेटिने मौका पाएँ।
हजुर
अनि उहाँले गरेको कार्यहरू, उहाँले गर्नुभएको समाजसेवीलाई देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र एकदमै राम्रो काम गर्नुभएको छ। सकेसम्म हामीले उहाँहरूलाई कसरी हुन्छ हामीले पनि सपोर्ट गर्नेछौँ र उहाँलाई धेरै धन्यवाद।
एकदम
उहाँले गर्नुभएको कार्यलाई, उहाँको समाजसेवीलाई एकदमै सम्मान छ।
एकदम धेरै धेरै ल
हस्, हुन्छ।
जय नेपाल।
हस् त धन्यवाद। सबैजना यहाँ आउँदै एकैचोटि। प्रत्यक्ष तपाईँ हाम्रो रुद्रकली अनि के अरे खगेन्द्र प्रसादलाई भेट्न आउनु भएको छ। बाबु पनि थोरै आइदिनु होला। बाबु खिचिरहनु केही फरक। तपाईँहरूलाई चाहिँ नेपालबाट यहाँ हाम्रो हात्ती नेपालको चितवनको सौराबाट यहाँ आउँदा र हाम्रो साथी तिनजनाले पनि सर्भिस पाउनु भएको छ। हजुरलाई प्रतिक्रिया दिँदा जस्तो हल्ला गरे नि, मिडियामा हल्ला गरेको छ, यो भनेको छ, त्यो भनेको छ, हजुरहरू त प्रत्यक्ष हेर्नु भएको छ नि।
हजुर हजुर
थोरै उहाँ हाम्रो राजा रानीलाई पनि देखाइदिनुहोस् त दाइ, उहाँहरूलाई उहाँहरूबाट तपाईँको ट्याक्कै एउटै जवाब आउँछ, कस्तो छ प्रतिक्रिया?
मेरो प्रतिक्रिया कस्तो छ भने हाम्रो धेरैजना मानिसहरूको प्रतिक्रिया चाहिँ आफ्नो देशको के अरे यो सामानहरू किन बाहिर लग्यो भन्ने प्रतिक्रिया छ।
हो
तर मेरो विचारमा चाहिँ ल्याएको राम्रो छ। हामी यहाँ 4 लाख नेपालीहरू छौँ होइन, हाम्रो देशको चिनो एउटा अन्तर्राष्ट्रियमा देखाउनु चाहिँ राम्रो कुरा हो।
हजुर एकदम हजुरलाई,
एकदमै राम्रो कुरा मलाई
किनकि हाम्रो देशमा एउटा दुईवटा मात्रै होइन, धेरै नै छ होइन, बाहिर देखाउनु चाहिँ राम्रो
एकदम एकदम सहमत।
किनभने त्यो मिडियाले हल्ला गर्यो ए दुनियाँभर।
कुरा हो।
जति पनि नेपालका मिडियाहरू छन् नि त्यो फेक न्युज गराएर हेर्नुभन्दा बरु उहाँहरूले प्रत्यक्ष देख्नु पऱ्यो नि।
हजुर प्रत्यक्ष आउनु नि, प्रत्यक्ष
हामी प्रत्यक्ष देखिरहेछौँ, हामीलाई किन बाहिर देशमा हामीलाई पनि देशको माया हुन्छ नि, एउटा नेपालको हामीलाई ठुलो माया छ,
मनमा कतै दुःख लागेको छै छैन? यो त गऱ्यो हेर्नु कसरी कसरी राखेको छ, ल भन्नु कसरी
एकदम गर्व,
एकदमै
राखेको छ।
एकदमै एकदमै राम्रोसँग, एकदमै
सुरक्षाका साथ अनि एकदमै सम्मानका साथ। यति त हाम्रो देशको प्रधानमन्त्रीले पनि सम्मान पाउँदैन कि दिदी, हेर्नु अनि यति हाम्रो देशको एउटा राष्ट्रिय निकुञ्ज हात्तीले यति सम्मान पाउनु भन्ने कुरा, हात्तीको
ल ताली बजाउने हो यो। ओ स्विमिङ पुल उता छ, स्विमिङ पुल,
एकदमै एकदम
लागि स्विमिङ पुल यति
स्विमिङ पुल।
हात्तीलाई के सेवा गरे यहाँनिर।
व्यवस्था छ, यो हामीले पहिलेदेखि हेरिरहेको, यति व्यवस्थित पाउनु भएको छ, एकदमै खुसी लागेको छ।
यताबाट हिँड्दै हिँड्दै
ल
ल हामी सबैजना आउनुहोस्। ल हेर्नु, तपाईँहरूलाई प्रत्यक्ष हेर्नुहोस्। यो हल्ला धेरै भयो, मलाई हल्ला गरेर मन पर्दैन, मलाई कारमा गरेर मात्रै मनपर्छ कि
हजुर एकदमै
हजुर
म काम गरेर हिँड्ने मान्छे भए
उसकै लागि स्विमिङ पुल हेर्नु, हात्तीको लागि हेर्नु त स्विमिङ
हजुर,
हात्तीको स्विमिङ पुल।
पुल एकदमै राम्रो छ।
ल हेर्नु, बस्नको बाटो हेर्नु
यति राम्रो,
बस्नको व्यवस्था यतिको त मन्त्रीले पाउँदैन नेपालमा बस्न।
मजाले। आमामामा, ल आफ्नो प्रतिक्रिया, हल्ला धेरै भयो कि बाबु, यो काम।
धेरै खुसी लाग्यो।
ल हेर्नुहोस्, सबै हेर्नुहोस्, सबै आफ्नो प्रतिक्रिया चाहिँ दिनु है आफ्नो। हामीलाई किनभने अब कसैको लागि न डराउनु छ न पराउनु छ।
एकदम एकदम
एकजना हामी मर्नुपर्ने छ, हामी जिउँदो आयो, जियो एक मुठी सासले एक मुठी सास फाल्नै छ।
डराउनु कुरै छैन
यस्तो राम्रो पवित्र जीवनहरू त फाल्नुपर्छ हामीले भने, हामी भाडाको जीवन भोगेको किन डराउनु पर्ने?
हजुर
तर यिनीहरू यो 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 कचराहरूलाई मुख थुन्ने कसरी हो?
राम्रो छ नि, कुनै डाउटै छैन।
धेरै हल्ला गर्नेलाई के गर्ने?
बस्न पाइरहेको छ हात्ती,
हजुर
त्यही भएर यस्तो भयो भने त भोलि आउने भावी सन्तानले न्याय पाउँदैन त,
हल्ला गर्नेको मुख बन्द गरिदिनु होला।
पाउँदैन,
यस्तो हल्ला गरेर।
आफ्नो देशको राम्रो छ दिदी, एकदम राम्रो छ।
ठिक छ, हेर्नु त स्विमिङ पुल।
स्विमिङ पुल छ, हात्ती बस्ने, हात्ती चर्नेदेखि लिएर सबै कुरा व्यवस्था राम्रो छ, कुनै
एकदमै राम्रो व्यवस्था छ,
यो भनेको एउटा हेर्नुहोस्, अब मलाई न बन्नु छ है, न मलाई राम्री बन्नु छ, न गतिली बन्नु छ।
चाहिँ दुश्मन गर्नुपर्ने कुरा छैन।
तपाईँले प्रत्यक्ष यही हो देखिहाल्नुभयो है, मेरो गेटअप पनि देख्नुभयो, मैले खाने त्यो भिडियोमा देखिहाल्नु भएको छ,
ठिक छ।
एकदमै
त्यही हो। अब मलाई चाहिँ एउटा चाहिँ नर र नारी मिल्यो, हामी एउटा परिवार, एउटा माता पिता। सिरी भालेपोथी त्यहाँ नि छ त, हो कि एउटा भालेपोथी त्यो भनेर एउटा नारी पुरुषले जगाएको सृष्टिकर्ता हामीले चाहिँ बुझ्नुपर्ने छ।
हो
एकदम
हामीले जातीयमा धर्ममा नलैजाउँ। अब तपाईँहरू पनि आफ्नो दैलो दैलो आफूले जन्माएको बच्चालाई पनि संस्कार त्यही दिनु होला।
एकदम दिनु
बाबु जातीयमा नजाऊ, धर्म तिमी पहिला मान्छे बन, तिमी पहिला मान्छे बनिसकेपछि तपाईँले गरेको हर कार्य सफलता छैन, असफलता छँदै छैन कि भगवान्ले हामीलाई किनभने यत्रो हात गोडा दिनुभएको छ, हात गोडा नहुँदा हेर्नु न, आँखा नहुँदा उहाँहरूको स्ट्रगललाई हेर्ने हो कि हामीले उहाँलाई सम्मान गरेर हामी अगाडि बढ्ने हो, उहाँलाई हामीले सपोर्ट गर्ने हो होइन। यहाँ दुनियाँ हल्ला भन्छ, मेरो देशमा के भन्ने धेरै हल्ला भयो, मलाई मन पर्दैन।
हल्ला कामभन्दा बढी हल्ला।
मेरो फोटो
काम कहाँ छ देखाउनु न, त्यो
हजुर,
काम छैन दिदी, बिल्कुल काम छैन नेपालमा, कामभन्दा बढी
पैसा त त्यति पैसा त कति छ कति हाम्रो नेपालमा कति छ कति तपाईँहरूलाई त कडर कडर ओछ्यान लाउनु पुग्छ नेपालमा पैसा।
एकदमै
राम्रो फोटो खिच्नु।
ल फोटो खिचिदिनुहोस्, आउनु बाबु, आउनु
ल सबैलाई फोटो खिचिदिनु।
एउटा खिचिदिनु ल हाम्रो।
आउनु दिदी,
आउनु आउनु।
आउनु
अब के नि, हामी त सन्तान यस्तै हो, जहाँ पनि सन्तान भेटिन्छ। अलि त क्लोजमा बस्नु है, क्लोजमा आउनु न तपाईँहरू नि एकचोटि
तपाईँहरू सबैजना आउनु।
आउनुहोस् आउनुहोस्,
आउनुहोस् न ग्रुपमा। ए दाइले
उहाँलाई खिचिदिनु,
पारू भट्ट दिदी पनि आउनुहोस्।
बाबु आउनु, पारबाट दिदी दिदी मानव प्रेमी सबै हामी सबै।
एकदमै एकदमै खुसी लाग्यो,
ल बाबु आउनु, दाइलाई फोटो दिनु।
मौका एकदम
त्यो पनि मोबाइल दिनु, त्यो पनि दिनु।
एकदमै मौका पाइयो, एकदम खुसी लाग्यो,
आत्मीय मित्र आत्मीय भाइहरू भेटेपछि दाइलाई मोबाइल दिनु भन्ने होइन।
ए म त मान्छे नै खुसी है,
खुसी भयो भने।
एकदमै
एकदमै तपाईँ
त्यही भएर त आयु बढाइ बढाइ छ त, मरेकै छैन।
एकदमै एकदमै भएन, अझै कति सेवा गर्न छ अझै,
मर्नु भएन दिदी, हामी अझ धेरै गरेर मर्नु छ।
होइन, अरू केही गर्नु छैन। र नेपालको रगत र नेपालको रगत र नेपालको माटोलाई विश्व सामु
त्यसो भए त
हजुर एकदम।
चाहिँ यो चम्किलो भनेर चिनाउनु छ, अरू केही होइन।
फोटो छ, भिडियो पनि गरिदिनु न।
धेरैलाई भेटेँ मैले यहाँ आज, खुसी लाग्यो।
एकदमै गर्व लाग्यो।
ल सबैले छातीमा हात राख्नु त, न्यानो अभिवादन,
ल दिदी दिदी हजुर ल
ल
छातीमा यसरी हात राख्नु त।
दिदी मोबाइल खिच्नु ल
ल
खै त
छाती
ल हुन्छ, जसरी बनाइदिनु तपाईँले बनाइदिनु।
जसरी आउनुहुन्छ
हो त ठाडो गरेर तपाईँहरूले युट्युबमा हाल्ने होइन नि, हो
होइन होइन फोटो राख।
होइन, हाम्रो
युट्युबमा हाल्यो भने यसरी गर्नु कि यसरी?
होइन, यो त ठाडै के फरक पर्दैन।
ए अँ ठाडै गर्नुहोस्।
हाम्रो
1 2 3 गो है।
ल छातीमा हात राखेर आज हाम्रो सम्पूर्ण हाम्रो भन्न त 3 करोड भने 3 करोड छैन है, 3 करोड छैन, 2 करोड 70 लाख लगभग होला नहोला, त्यसमा पनि 40-50 लाख चाहिँ माथि बाहिर श्रम गर्ने बिजनेस गर्ने हुनुहुन्छ है,
यो गीत नहाल्नु भाइ, बोलेको नहाल्नु फेरि।
एकदम ओके।
बिजनेस गर्ने हुनुहुन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ एक रगत पराएर एउटा परिवार बनाएर हिँड्नुपर्छ। लडाइँ झगडा नगर्नु होला, भाइ भाइ दाइ दाइ दिदी बहिनी दाजुभाइ नगर्नु होला।
दिदी बहिनी
म तपाईँहरूको एउटा पालेको नाममा अनि सुरक्षा गार्डको नाममा म एउटा प्रकृतिबाट आएको मात्रै हो है।
भयो।
सबैलाई हामी एक जग्गा हिँड्नुपर्छ।
ल दिदी हजुरको अलिक फोटो खिच्नु भाइ।
ल हस्, फोटो खिचिदिनु यसरी
भाइ आउनुहोस्।
ऊ पनि नाच्दैछ ऊ।
नै भित्र। आमा हात्ती नाच्यो
हात्ती पनि नाचिरहेको
भिडियो बनाउनु भिडियो।
नाच्यो नाच्यो, जय नेपाल।
जय नेपाल भनेको खुसी।
आमा हात्ती नाच्यो
पिउनु डान्स दिन थालेछ।
नाच्यो, हेर्नु न हात्ती।
तपाईँले जहिले खुसी भएको हो।
ला अबे नाच्यो खगेन्द्र नाच्यो, रुद्रकली नाच्यो, जय
बोल्नु अर्को त
जय नेपाल
नेपाल। आमै बुझ्दो रहेछ नेपाल भने,
बुझ्दो रहेछ, सबै बुझ्दो रहेछ।
अघि जय नेपाल भन्दा नाचे।
नाचिरहेको छ कि त्यसले त नेपाली बोल्दा खुसी हुन्छ।
तर हामी त्यो भेटेन क्या। यो हात्ती यहाँसम्म आउँछ।
त्यो खाना खान गएको अरे।
ल उसो यता घुमेर जाऊँ हामी। आउनु हजुरहरू आउनु यसो।
बाघ भटन बाघ भटन
अब हेर्न खोइ आऊ आऊ।
ज्याकेट लगाउनु चिसो छ।
ए लगाइदिनु त दाइ
कान्छी
हजुर। ल हेर्नुहोस्,
आउनुहोस् आउनुहोस्।
हामी प्रत्यक्ष सम्पूर्णलाई भेट्न पाउँदा यो मेरो अच्छा कि सम्पत्ति होइन। अब यस्तो जिन्दगी पनि जान्छ है बाबु।
होइन एकदमै दिदी खुसी लाग्छ।
मलाई त यस्तो लोभ लाग्छ नि, म त यस्तो जिन्दगी जान्छु। अनि के को लागि हामी झगडा गरिरहेछौँ
त्यही त भनेको
हो? किन, के को लागि त आखिर के फाइदा रहेछ त?
एक मुठी सास हुन्जेल हो दिदी, एक मुठी सास सक्यो सक्यो
हो हो, त्यही भएर मोज मस्ती गर्ने हो, आफ्नो जीवन आफैले जिउने हो।
एकदमै
भगवान्ले जम्मैले आफ्नो भाग दिनुभएको छ।
बाँचुन्जेल हाँसी खुसी बाँच्नुहोस्, त्यही जिन्दगी हो।
त्यही नै जिन्दगी।
एकदमै
मरेपछि तपाईँ सक्नु।
सक्यो नि। अब यस्तो तपाईँहरूले र हामीले गरेको कर्म र होइन कुकर्म त्यो चाहिँ रहला नरहला, त्यो अमर।
हो नि, केही छैन त्यो त होला एकदमै। काम राम्रो गर्नुपर्छ हजुर, एकदमै
जस्तै म गएँ भने कर्म रहन्छ नि त, हेर्नु न यस्तो हुन्छ। त्यही भएर आफू बन्नको लागि बाबु एकदम सहनशीलता चाहिन्छ, धैर्यता, झगडा गर्नुहुन्न।
एकदमै।
खगेन्द्र खगेन्द्र रुद्र हेर त, यता त बाबु। ल हेर्नुहोस् कहाँ राख्यो कहाँ राख्यो भन्नु होला। अब केही पिर नगर्नु, अब भगवान्को हातमा हाम्रै खुद जीवन त भाडामा हो, हामी हल्ला गरेर हुँदैन। र प्रत्यक्ष मैले देखाएको छु। ल हेर्नु हात्ती मजाले हेर्नु त,
दोष मन होइन, दोष मोन हो। हात दुश्मन लेखेको दोष मोन।
राम्रो भएन।
खै मोबाइल एकछिन एकैछिन।
ए त्यो भइहाल्यो।
मजाले जान्नु उतापट्टि। अब यो युट्युबमा बनाएको मैले। अब यति भएपछि त भइगयो त। बोल्ने बोल्दै गर्थेँ नि मलाई कति भने खाने सैतानले।
काम त्यही छ,
त्यो आओस् न मेरो प्रत्यक्ष, अनि आओस् न।
अब बोल्न सक्नु पऱ्यो नि दिदी, भेटेर मान्छे भुग्ने भनेकै बाहिर हो त
अनि मैले के तपाईँहरूको लागि कति सुरक्षा गरेको छु यहाँ। हरेक म कम्पनीमा जान्छु, वार्निङ गर्छु, मेरो मान्छेलाई छो त, मेरो देशको रगतलाई छो त भन्छु।
एकदमै होइन,
भन्न सक्छ कसैले?
एकदमै त्यो त
मेरो रगत भनेपछि सक्यो, न जाति आयो न धर्म आयो, सिधै नारी पुरुष। ल हेर्नुहोस्, मानव धर्म भनेर सानो हो।
गाउँ धर्म नि होइन, मान्छेको मान्छे
आज प्रत्यक्ष आयो है।
प्रत्यक्ष हो, प्रत्यक्ष। तपाईँ पनि भेटघाट भयो, खुसी लाग्यो।
एकदम खुसी लाग्यो मलाई पनि। हेर्नु
टिकटक मात्रै कमेन्टमा मात्रै हेरेर हुन्छु, लाइभमा बोलेर हुन्छु, तर हजुरसँग भेट्ने चाहिँ समय नै छैन, भेट्ने नै समय नै मिलिरहेको थिएन।
इच्छा थियो र
कसरी कन्ट्याक्ट लिने, कन्ट्याक्टमा आउनुसम्म थियो एकदम।
तर इच्छा भित्रबाट थियो।
आइरहेको
खोइ घोडा उहाँ छ, उहाँ। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले प्रत्यक्ष अल्खोर पार्कमा लिएर आएको छु। हामी त अस्ति नै आएको यहाँ घुम्न। आमामा हेर्नु न, सबै हेर्नु कसरी राखेको छ एनिमलहरू। फुल भिडियो युट्युबहरूमा जानुपर्छ। आमामा ल हेर्नु, बाख्रा के हो यो?
बाख्रा है, मृग मृग बाख्रा
अस्ति चरा
मृग है,
मृग यहाँ छ, उतापट्टि छ, उतापट्टि छ मृग।
मृग छैन, यो बाख्रा हो।
आउनु यता।
बाख्रा पनि तानेको रहेछ।
आमामा ऊ अस्ट्रिच हो कि के हो यता।
खै कान्तिहरूलाई बोलाउनु न।
ल हेर्नुहोस्, प्रत्यक्ष म हजुरहरूलाई देखाउँदैछु, हेर्नु त। अँ बाघ भाटा यो के हो नि यो चाहिँ?
यो च्याङ्रा हो त्यो चाहिँ, यो चाहिँ मृग हो।
मृग, यो मृग रातो, यो चाहिँ जरायो,
जरायो
यस्तो पो हुँदो रहेछ, जरायो भने जरायो।
जरायो। बाख्रा चाहिँ राम्रो छ है,
अँ
बाख्रा राम्रो छन् रातेहरू,
बाख्रा चाहिँ राम्रो छ।
रातेहरू।
हेलो, ओइ कहाँ गएको?
हेरियो हेरियो राते रतुवा होला यो त, रतुवा मृग भन्छ है मृग यसलाई।
अँ
होइन होइन दोस्त देवी, यतिको मौसम चाहिँ यो देशमा हुनु भने यो त स्वर्ग हुन्थ्यो होला।
हजुर, स्वर्ग नि।
यतिको मौसम हेर्नु नि।
हिजो पानी आइदिएको, हिजो मेरो जन्मदिन,
हिजो पानी आएको थियो।
ए ल, एकदमै एकदमै ह्याप्पी बर्थडे।
मानव सेवा जग्गाको दिन हिजो। Thank you, thank you. हिजो ए भयो त होटलमा जम्मा ए रमाइलो भयो, बिचरा आउन पाएन, कोही मान्छे आउन पाएन।
बाहिर आयो नि त।
ल खै दिदीहरू किन आएन?
आउँदै टोइलेटमा।
हाम्रो चाहिँ
अब यहाँ हामीले अब मृगहरू हेऱ्यौँ,
बहिनीहरू। हजुर,
अनि त्यसपछि हात्ती हेऱ्यौँ, अनि अस्ट्रिच चरा यहाँ हेर्न सक्छौँ।
अस्ति चरा।
केहीछिनपछि हामी अब यहाँ बाघलाई पनि हेर्न गइरहेको।